नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। पाल्पा रामपुरकी भगवती पाठक परिवारका 3 अशक्त सदस्यलाई मेलापात गरेर स्याहार्दै सहयोगको आशामा पाठक परिवार। नेपालगञ्ज भन्सार नाकाबाट अवैध सामान भित्रिन थालेपछि चेक जाँचमा कडाई, प्रमुख नाकामा यात्रु शाखा स्थापना। भ्रमण वर्ष सन् 2020लाई लक्षित गर्दै मकवानपुरमा नयाँ पर्यटकीय गन्तव्य थपिए। धार्मिक तथा ऐतिहासिक सम्पदा जोगाउन प्रदेश 3 सरकार सक्रिय। अब पूरा समाचार। सन्तान बुढेसकालको सहारा हो, जीवनको भरोसा हो, तर उनैलाई जीवनको अन्तिमसम्म सहारा दिनुपर्दा पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 7 मझुवाकी 53 वर्षीय भगवती पाठकको भविष्य अन्धकार बनेको छ।
पाल्पाको रामपुरकी 53 वर्षीय भगवती पाठकको दिनचर्या दुई छोरा र श्रीमान स्याहार्दैमा बित्ने गरेको छ। दिन ढल्किँदै गएका छन्, जिम्मेवारी जटिल बन्दै गएको छ। भगवतीका माइला छोरा जन्मिँदा नै शारीरिक रूपमा अपाङ्ग जन्मिए। 6 वर्षअघि श्रीमानले पनि आँखा देख्न छाडे। जेठा छोरा मजदुरीकै क्रममा ढाड भाँचिएर 2 वर्षदेखि ओछ्यानमा छन्। 65 वर्षीय श्रीमान एमकान्त पाठक घाम लागेको बेला मधुरो देख्नुहुन्छ, अन्य समय जीवन अन्धकार छ।
म यही घाम लाग्दा अलिअलि धमिलो देख्छु, बिहान साँझ ठाउँमा केही पनि देख्दैन। बिहान घाम छैन भने केही पनि देख्दैन, घाम लागेपछि अलिअलि बाटो देख्छु।
आमालाई सघाउने जेठा छोरा 35 वर्षीय यादव पाठक गाउँमा मजदुरी गर्दै आउनु भएको थियो। 2 वर्षअघि काम गर्ने क्रममा यादव 2 तलाको छतबाट खस्नुभयो। यादवको दुर्घटनापछि परिवार कमजोर बन्दै गएको छ।
पहिला त अब मेरै सहारा थियो, लेबर काम गरेर। अब बुवाले आँखा देख्नुहुन्न, भाइ अब जन्मिएदेखि अपाङ्ग हो। अब म पनि अब यस्तै भयो, बेडबाट हुलचेयरमा जाने, हुलचेयरबाट बेडमा जानेसम्म हुन्छ।
भगवतीकी छोरीको बिहे भइसकेको छ। कान्छा छोरा पनि आमालाई सहायता दिन खाडी मुलुक छिरेका थिए। काम राम्रो नभएकाले साथीभाइको सहयोगमा उनी घर फर्किएका छन्। काँधभरि जिम्मेवारी, मनभरि पीडा भए पनि भगवती आँसुलाई लुकाउने प्रयत्न गरिरहनु भएको छ।
म रोएँ, मेरा छोरा बुढा सबै रुन नि भनेर मैले आत्मा बलियो बनाएर चाडबाड आओस् कि तिजमा छोरो छोरी पनि तिजमा मम्मी यस्ता छोराछोरी देख्न म आउन्न, हजुर पाउनु नातिनु है भनेर छोरी पनि तिजमा आइनन्। यस्तो रमाइलो के छ र मम्मी पिर्नु भन्नु भनेर छोराले पनि मम्मी नातिनु म कमाउन आएको छु भनेको थियो। जाँदा जाँदै काम गतिलो परेन, मम्मी नआत्तिनु म एउटा छु नातिनु भन्दा भन्दा उसको कम्पनी अगतिलो भएर अहिले फर्केर घरमा आएको छ।
रामपुर नगरपालिकाले पनि पाठक परिवारका सदस्यहरूलाई सक्दो सहयोग गर्दै आएको जनाएको छ।
रामपुर नगरपालिकाभित्र भएका यस्ता असहाय अपाङ्गहरू छन्, यसलाई समग्र रूपमा सबैलाई एउटा व्यावसायिक हिसाबबाट जसले चाहिँ जुन किसिमको एउटा पेसा व्यवसाय गर्न चाहन्छ त्यसलाई गर्ने गरी एउटा नगरपालिकाले सोच बनाएको छ र केही बजेटहरू विनियोजन गरेको छ। केही भवनहरूको संरचना बनिसकेपछि तिनीहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्ने एउटा चाहिँ योजनाको साथ रामपुर नगरपालिका अगाडि बढेको छ।
घरदेखि खेतबारीको काममा आफै खट्नुपर्ने भएकाले सरकारले प्रदान गर्ने मासिक भत्ताले मात्रै भगवतीलाई परिवार पाल्न दौदौ छ। कुनै दाताको सहयोगको पर्खाइमा छ पाठक परिवार। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
नेपालगञ्ज भन्सार नाकाबाट अवैध रूपमा सामानहरू भित्रिने समस्या बढेसँगै सीमा चेक जाँचमा कडाई गरिएको छ। नाकामा हुने गलत क्रियाकलापलाई रोक्नका लागि सीमा नाकामा यात्रु शाखा स्थापना गरिएको हो।
नेपालगञ्ज सीमा नाकाबाट अवैध सामान भित्रिने गरेको सूचनाका आधारमा चेक जाँचमा कडाई गरिएको छ। विभिन्न निकाय र व्यावसायिक रूपमा गुनासाहरू बढ्दै गएपछि मुख्य नाकामा यात्रु शाखा स्थापना गरिएको छ।
अहिले हामीले जुन प्रयोग गरेका छौँ त्यहाँ यात्रु शाखा सार्नुभन्दा अगाडि हाम्रो दिनमा लगभग 200को हाराहारीमा प्रयाण पत्र दर्ता हुने र दैनिक राजस्व औसतमा 10 लाख रुपियाँ उठ्थ्यो भने हामीले त्यहाँ यात्रु शाखा सारेपछि लगभग 450को हाराहारीमा प्रयाण पत्र दर्ता भएका छन् र राजस्व पनि दैनिक 25 लाखको हिसाबमा उठेको छ।
यात्रु शाखा सीमा नाकामा लैजाँदा नेपालगञ्जका धेरै समूहको टाउको दुखाइको विषय पनि बनेको छ। तर भन्सार प्रमुखका अनुसार शाखा विस्तार भएसँगै अवैध र चोरी पैठारीमा कमी आएको छ।
त्यहाँ हामीले यात्रु शाखा लाने बित्तिकै विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले उहाँहरूको आफ्नो इन्ट्रेस्ट पुरा नहुने भनेर उद्देश्य लिएर उहाँहरूले चाहिँ विरोध गर्नुभएको छ। त्यो यात्रु शाखा त्यहाँ राख्नु भएन भन्ने धेरैतिरबाट विरोधहरू आएछन्, दबाबहरू आएछन्। तर म यदि अनुरोध गर्न चाहन्छु कि त्यो यात्रु शाखा त्यहाँबाट कुनै हालतमा सर्दैन।
नेपालगञ्ज भन्सार कार्यालयले चालेको कदमको व्यापारीहरूले स्वागत गरेका छन्। भन्सार कार्यालयले भन्सारलाई व्यवस्थित बनाई कडाई गर्नुका साथै राजस्वमा वृद्धि र नेपाली उत्पादनलाई प्रोत्साहन गर्न चालेको कदम सकारात्मक भएको व्यापारीको भनाइ छ।
जो जमुना नाकामा चाहिँ तपाईँको नेपाल भारत भन्सारमा आन्तरिक राजस्व कार्यालय भन्सार विभागले जो कडाई गरेको छ त्यो अत्यन्तै राष्ट्रिय चाहिँ अर्थतन्त्रको निम्ति सकारात्मक कुरो हो। हिजो 200 प्रज्ञापन पत्र दर्ता हुन्थ्यो भने दैनिक 400 भएको छ। हिजो 10 लाख राजस्व जम्मा हुनेमा आज 25 लाख राजस्व जम्मा भएको छ। यसरी समग्रमा हेर्दा देशको चोरी निकासी अवैध धन्दालाई कन्ट्रोल भएको छ।
यात्रु शाखा सारेको भन्दै नेपालगञ्जका केही समूह र व्यक्तिहरूले भन्सार यात्रु शाखा पहिलेकै स्थानमा राख्न दबाब दिएको भन्सार कार्यालयले जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
सवारी साधनको मापदण्ड घटाएर ढुवानी गर्ने 34 सवारी साधन कारवाहीमा परेका छन्। ढालाको स्वरूप बिगारेर कम परिणाममा निर्माण सामग्री बिक्री वितरण गर्ने सवारीलाई महानगरीय प्रहरी परिसर भक्तपुरले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाएको हो। गिटी, बालुवा, रोडा लगायतका निर्माण सामग्री बोक्ने 100 क्युफिट क्षमताका मिनी ट्रकहरूले ढालाको ढाँचा बिगारेर 70 देखि 85 क्युफिटसम्म मात्र बोकेर ठगी गर्ने गरेका थिए। उपभोक्ता ठगी गर्ने उद्देश्यले सञ्चालनमा रहेका सवारी साधनलाई नियन्त्रणमा लिएर ठगी मुद्दामा सवारी चालक र व्यवसायीलाई कारवाही प्रक्रिया अगाडि बढाएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख सबिन प्रधानले बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाल सरकारले भिजिट नेपाल 2020 मनाउने तयारी गरिरहँदा मकवानपुरमा नयाँ पर्यटकीय गन्तव्य थपिएको छ। मकवानपुर गढी गाउँपालिका वडा नम्बर 4 स्थित कालीखोलामा रहेको रुद्र स्मृति वाटिका पर्यटकीय गन्तव्य बन्दै गएको हो।
मकवानपुरको हेटौडा स्थित वाटिकालाई व्यवस्थित गर्न 3 नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले 1 करोड रुपियाँ सहयोग गरेको छ। मन्त्रालयको सहयोगबाट करिब 5 बिघा क्षेत्रफलमा फैलिएको वाटिकामा तारबारसहित बगैँचा, बस्ने कुर्सीहरू, ट्रस्ट, सभाहल, पर्खाल निर्माण गरिएको रुद्र पाख्रिन स्मृति प्रतिष्ठानकी अध्यक्ष मानकुमारी नेपालीले बताउनुभयो। प्रतिष्ठानले करिब 7 करोड रुपियाँ लागतमा निर्माण हुने विभिन्न संरचनाको डिपिआर तयार पारेको छ। वनभोज खाने ठाउँ, स्विमिङ पुल, बाल उद्यान, तामाङ संग्रहालय र शहीद स्तम्भ निर्माण गर्ने योजना रहेको शहीद रुद्र पाख्रिनका छोरा एवं वाटिका निर्माण संयोजक भीम पाख्रिनले बताउनुभयो।
अबको हाम्रो आवश्यकता भनेको हामी यहाँ पर्यटन जसरी पर्यटन क्षेत्रलाई हामी जसरी विकास गर्न खोजिराखेका छौँ, यसलाई अझै हाम्रा धेरै संरचना बाँकी छन्। हाम्रा पिकनिक सेटहरू, हाम्रो चाहिँ यही क्षेत्र सँगसँगै हाम्रा चाहिँ 3 स्टेपमा हाम्रो क्षेत्र पर्छ यो। त्यसै गर्दा हाम्रो बाल उद्यानदेखि लिएर त्यसै हाम्रा चाहिँ विभिन्न हाम्रा चाहिँ सङ्ग्रहालयहरू हामीले निर्माण गर्ने हामीले चाहिँ डिपिआर हामीले तयार गरेका छौँ।
प्रदेश सरकारले 119वटै स्थानीय तहमा वाटिका निर्माणका लागि 10 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। जनयुद्ध तथा विभिन्न आन्दोलनबाट देशमा परिवर्तन भएको छ, तर पछिल्लो पुस्तालाई यसबारे थाहा नहुन सक्छ भन्दै जनयुद्धका शहीद बेपत्ताहरूको स्मृतिमा पार्क, स्मारक, वाटिका निर्माण गरेर पर्यटकीय क्षेत्र निर्माण गर्न लागि हो।
एउटा अभियानकै रूपमा शान्ति पार्कहरू, शान्ति वाटिकाहरू, शान्ति सङ्ग्रहालय, स्मारक लगायतका विभिन्न संरचनाहरू निर्माण गर्ने भनेर लागेका छौँ।
नेपाल सरकारको भ्रमण वर्ष 2020लाई सहयोग तथा सफल पार्न मकवानपुर गढी गाउँपालिकाले 3वटा गन्तव्यलाई पर्यटकीय सम्भावनाका रूपमा अघि बढाएको छ।
मकवानपुर गढी गाउँपालिकाको हामीले तोकेको एउटा पर्यटकीय क्षेत्र हो। शहीद रुद्र पाख्रिनको स्मृतिमा स्थापना भएको रुद्र वाटिका अहिले प्रदेश सरकारले यसमा चाहिँ 1 करोड रुपियाँ पैसा विनियोजन गरेको छ। गाउँपालिकाले क्रमशः हामीले रकम विनियोजन गर्दै यसको विकासको रूपमा हामीले अगाडि बढिरहेका छौँ। अहिले मकवानपुर गढी गाउँपालिकामा भ्रमण वर्ष 2020लाई लक्षित गरेर 3वटा स्पोटहरू अहिले निर्माण गरिसकेको हामीले चाहिँ तय गरेका छौँ।
मकवानपुरमा धार्मिक तथा ऐतिहासिक पर्यटनका थुप्रै स्थलहरू विकास भइरहेका छन्। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
दशैंमा मासु र तिहारमा रोटीका परिकार खानु नेपाली संस्कार हो। तिहारमा खाइने एक प्रकारको रोटी हो झिनिया रोटी। गुल्मी र आसपासका क्षेत्रमा अहिले झिनिया रोटी बनाउन र बेच्नलाई भ्याइ नभ्याइ छ।
नेपालीहरूको दोस्रो ठूलो महान पर्व तिहार नजिकिएसँगै गुल्मीको वामी टक्सार बजार झिनियामय बनेको छ। तिहारमा बढी उपभोग हुने रोटीका परिकारहरूमध्येको एक हो झिनिया रोटी। पश्चिम क्षेत्रमा तिहारको बेला पाहुरका रूपमा लैजाने प्रचलन समेत रहेकाले यति बेला झिनियाको कारोबार बढेको छ। गुल्मी पाल्पाका विभिन्न ठाउँमा व्यावसायिक रूपमा नै झिनिया रोटी बनाउने गरिन्छ।
प्रत्येक घर धुरीले बनाउँदा पनि वामी टक्सारको यस्तो राम्रो भएको रोटी भएको हुनाले पुर्याउनै सकिएको छैन, कसैको पनि बाँकी रहन्न। ग्राहकहरूको इच्छा अनुसार अझै माग पुरा गर्न सकिएको छैन।
र पहिलादेखि चलिराखेको रोटी र यो पटक झन्झन पछि झन्झन पछि यसको माग निकै बढ्दै गएको छ। मैले भने तपाईँलाई अब तम्घासबाट गाडीको गाडी लिन आउँछ, बुर्तिवाङदेखि नै अब तपाईँको गाडीले लिन आउँछ, खै तपाईँको यो गलकोटदेखि लिन आउँछ। हामी रोटी पुऱ्याउन सकिरहेका छैनौँ यो पटक र बजारमा निकै हाहाकार छ यो पटक झिनिया रोटीको।
गुल्मीको वामी टक्सार बजारमा उत्पादन हुने झिनिया रोटी स्थानीय गाउँघर र छिमेकी जिल्लाका बजारमा खपत हुन्छ। झिनिया रोटी तिहार पर्वमा मात्र नभएर विवाह भोज र अघि पछि पनि पारिवारिक उत्सवमा पनि निकै प्रयोग हुने गरेको छ।
यो रोटी अब यो हाम्रो खाजाको रूपमा प्रयोग गर्ने गरिन्छ। अनि चाडपर्वमा पनि यो विशेष तरिकाले यसको प्रयोग गरिन्छ यो रोटीको। अब जस्तै दसैँमा भयो, तिहारमा भयो, अनि बिहामा, यज्ञमा यो खास गरेर यो पूजापाठको लागि यो रोटी प्रयोग गर्ने गरिन्छ।
यति बेला वामी टक्सार बजारका प्राय सबै व्यापारीहरूका पसल तथा घरका छत र छानाहरू झिनिया रोटीले भरिएको छ। सानो लगानी र घरमा फुर्सदको समयमा पनि झिनिया रोटी बनाएर बिक्री वितरण गर्न सकिने भएकाले गृहिणीहरूको लागि गतिलो आयस्रोत समेत बन्न थालेको छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पशु आहाराको बढ्दो मागलाई लक्षित गर्दै नवलपुरको गैडाकोटमा बृहत रूपमा व्यावसायिक घाँस खेती सुरु गरिएको छ। गैडाकोट नगरपालिका वडा नम्बर 12 मा स्थानीय युवा विष्णु भट्टले व्यावसायिक रूपमा घाँस खेती सुरु गर्नुभएको हो। 4 वर्ष मलेसिया बसेर फर्किनुभएका भट्टले नवलपुरको गैडाकोटमा करिब 8 बिघा क्षेत्रफलमा सुपर नेपियर जातको उन्नत घाँस खेती सुरु गर्नुभएको छ। श्री स्वस्थानी घाँस स्रोत केन्द्र स्थापना गरी भट्टले 50 लाख रुपैयाँको लगानीमा व्यावसायिक घाँस खेती सुरु गर्नुभएको हो।
धेरै उत्पादन दिने, यसको भिटामिन प्रोटिनका मात्रा प्रचुर मात्रामा भएको र यसले जतिसुकै खडेरीमा पनि खडेरी पनि सुक्खा पनि सहन सक्ने र जतिसुकै वर्षादीमा पनि पानीले यसलाई केही पनि गर्न नसक्ने, वर्षाले केही गर्न नसक्ने, दिनमा 2 गुणा रातमा चौगुणा दरले चाहिँ यसको वृद्धि हुने, पशुपन्छीहरूलाई चाहिँ पाल्ने किसानहरूको लागि चाहिँ यो वरदानै साबित भएको चाहिँ मैले महसुस गरेको छु।
नेपालमा पशुपन्छीलाई खुवाउने दाना समेत विदेशबाट ल्याउनु पर्ने अवस्थामा सुरु गरिएको घाँस खेतीलाई विस्तार गर्ने तयारी गरिएको छ। बढ्दो सहरीकरण र जग्गा खण्डीकरणबाट चरण क्षेत्र खुम्चिन गई पशु आहाराको अभाव हुन नदिन पनि व्यावसायिक घाँस खेती आवश्यक छ।
नम्बर 3 18 14 को भागलाई बाख्रा पालन पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी अगाडि बढाएका छौँ। तथापि यो क्षेत्रलाई धान लगायत अन्य खाद्यान्न बालीको रूपमा अगाडि बढाउने सन्दर्भको कार्यक्रम रहे तापनि उहाँले जुन योजनाबद्ध तरिकाले यो घाँस खेती गर्नुभयो, यो नै घाँस खेतीमा पनि उर्वरा भूमि रहेछ।
गैडाकोटमा सुरु गरिएको व्यावसायिक घाँस खेतीलाई विस्तारका लागि घाँस भन्दा पनि बिरुवाको बिक्रीमा जोड दिइएको छ। धुर्मुस सुन्तले फाउन्डेसनले चितवनमा बनाउन सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार भएको छ। तोकिएको समयभन्दा झण्डै 3 महिना ढिला गरी रंगशालाको डीपीआर तयार भएको हो। भरतपुर महानगरपालिका वडा नम्बर 15 मा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरले भोगचलन गर्दै आएको 20 बिघा 6 कट्ठा जग्गामा बन्ने क्रिकेट रंगशाला कमलको फूल आकारको हुनेछ। नेपाली मौलिकता झल्कने रंगशाला 30,000 जना अट्ने क्षमताको हुनेछ। रंगशालामा 2 भिआइपी प्याराफिट समेत रहनेछन्। क्रिकेट स्टेडियमसँगै फुटबल मैदान, स्विमिङ पुल र कभर्ड हल पनि निर्माण गर्ने गरी डीपीआर तयार भएको फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले जानकारी दिनुभयो। क्रिएटिभ डिजाइन आर्किटेक्ट प्रणालीको नेतृत्वमा भारतीय र अमेरिकी कन्सल्टेन्सीको सहयोगमा डीपीआर तयार गरिएको हो। तिहार लगत्तै संरचना निर्माणको काम सुरु गर्ने र 2 वर्षभित्र सम्पन्न गर्ने योजना फाउन्डेसनले बनाएको छ। फुलै फुलको पर्वको रूपमा मानिएको तिहार अर्थात् दीपावलीको रमझम सुरु भएको छ। दीपावलीमा विशेष गरी सयपत्री फूल र झिलिमिली बत्तीको माग बढी हुने गरेको छ। सयपत्री फूलको मोरङमा व्यावसायिक खेती नहुँदा फूल अभाव हुने देखिएको छ। मोरङको विराटनगर स्थित मेन रोडमा रहेको जय महाकाली फूल डेकोरेसनमा तिहार लक्षित सयपत्री माला बनाउन सुरु गरिएको छ। भारतको कोलकाताबाट आयात गरिएको सयपत्रीको नेपालमा माला बनाइँदैछ।
चाहिँ कलकत्ताबाट आउँछ, यता कलकत्ताबाट आउँछ, यता सिलगढीबाट पनि आउँछ।
नेपालको धनकुटातिरबाट इलामतिर?
नेपालमा थियो, हुन्थ्यो, तर अहिले छैन। नेपालमा आउँदैन, नेपालबाट हामी।
पछिल्लो समयमा नर्सरीबाट फुल्ने बेला भएका सयपत्री फूलको बिरुवा किनेर घर आँगनमा रोप्ने चलन बढेको छ, जसका कारण तिहार नजिकिएसँगै विराटनगर महानगरपालिकाका नर्सरीहरूलाई सयपत्री फूलको बिरुवा बिक्री गर्न भ्याइ नभ्याइ छ। भारतबाट तिहार र छठमा सजावटका लागि प्रयोग गरिने प्लास्टिकका फूल तथा अन्य फूल आयात कमी भएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। पाल्पा रामपुरकी भगवती पाठक परिवारका 3 अशक्त सदस्यलाई मेलापात गरेर स्याहार्दै सहयोगको आशामा पाठक परिवार। नेपालगञ्ज भन्सार नाकाबाट अवैध सामान भित्रिन थालेपछि चेक जाँचमा कडाई, मुख्य नाकामै यात्रु शाखा स्थापना। भ्रमण वर्ष सन् 2020लाई लक्षित गर्दै मकवानपुरमा नयाँ पर्यटकीय गन्तव्य थपिए। धार्मिक तथा ऐतिहासिक सम्पदा जोगाउन प्रदेश 3 सरकार सक्रिय। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।